नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। पानीपुरीको नाम लिन साथ जो कोहीको पनि मुख रसाउँछ। यदि तपाईहरू पनि सडक पेटी या पसलमा गएर चटपट र पानीपुरी खाने इच्छा पूरा गर्नुहुन्छ भने एकपटक सोच्नुहोस्, यो तपाईलाई खतराजनक पनि हुन सक्छ। हालै प्रकाशित एक खबरका अनुसार चटपट र पानीपुरीको सेवनले क्यान्सर जस्तो घातक रोग लाग्न सक्ने सम्भावना रहन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। कतिपय ठाउँमा पानीपुरी बिक्री वितरणमै रोक लगाएको खबर समेत सुनिने गरेको छ। अखबार र अनलाइन मिडियामा पानीपुरी सेवनकै कारण मान्छेहरू बिरामी परेको खबर पनि बेला बेला आउने गर्छन्। बागलुङमा अखाद्य पदार्थ मिसाएको जथाभावी ढङ्गले बेचिएको भन्दै पानीपुरी बिक्री वितरणमा रोक लगाएको थियो। यस्तै सुर्खेतको भेरीगङ्गा नगरपालिका रामघाटको सिन्चुमा चटपट र पानीपुरी खाँदा 43 जना बिरामी परेका थिए। आउनुहोस्, आज म तपाईहरूमाझ चटपट र पानीपुरी खानाले हुन सक्छ क्यान्सर लगायतका अन्य भयङ्कर रोग भन्ने विषयमा जानकारीमूलक स्वास्थ्य टिप्स लिएर उपस्थित भइसकेको छु। अब जानौं चटपट र पानीपुरी खानाले हुन सक्छ क्यान्सर लगायत अन्य भयङ्कर रोग। नम्बर 1, विशेष गरी युवा युवतीमाझ पानीपुरी र चटपट लोकप्रिय छ। कतिपयले पानीपुरी र चटपट खाजाका लागि खान्छन् भने कतिले स्वादका लागि मात्र। पानीपुरी र चटपटको संस्कृति भारतबाट सुरु भएको हो। नम्बर 2, चटपट र पानीपुरी बनाउँदा राखिने विभिन्न अखाद्य रङ र बासी खानेकुराका कारण क्यान्सर हुने सम्भावना रहन्छ। धेरैजसो यसमा प्रयोग हुने धनियाँ, पुदिना, चटनीको सट्टा अप्राकृतिक चिज र अखाद्य रङको प्रयोग हुन्छ, जसको कारण क्यान्सर जस्तो भयानक रोग लाग्ने सम्भावना बढेर जान्छ। नम्बर 3, चटपट र पानीपुरीमा प्रयोग हुने बासी र अप्राकृतिक रङ मिसाएको खाद्यवस्तु र पानीको प्रयोगले शरीरलाई निकै हानि गर्छ। नम्बर 4, यस्तै अत्यधिक चटपट र पानीपुरी खाने व्यक्तिको कलेजोमा नकारात्मक असर पर्छ। पानीपुरी खान त धेरै स्वादिलो लाग्छ, तर यसले हाम्रो शरीरमा रहेको महत्त्वपूर्ण अङ्ग लिभरलाई समेत असर गर्छ। नम्बर 5, ब्लड प्रेसरका बिरामीले चटपट र पानीपुरी खानु हुँदैन। यसमा अत्यधिक नुन र अमिलो प्रयोग गरिएको हुन्छ, जसका कारण ब्लड प्रेसर बढ्छ। नम्बर 6, चटपट र पानीपुरीमा मिश्रण गरिएको कृत्रिम रङ र अखाद्य पदार्थले आन्द्रा र पाचन प्रणालीमा समेत हानि पुर्याउँछ। नम्बर 7, अत्यधिक अमिलो, पिरो र टर्रो स्वादमा पाइने चटपट र पानीपुरीले अल्सर, ग्यास्ट्रिक जस्ता रोग लाग्छन्। नम्बर 8, कतिपय ठाउँमा त अमिलोको सट्टामा एसिडको प्रयोग गर्ने गरेको भेटिएको छ। त्यसैले जहाँ त्यहीको चटपट र पानीपुरी खानु हुँदैन। नम्बर 9, पानीपुरी र चटपट खुल्ला रूपमा बाटोमै बेचिने हुँदा धुलो धुवाँ जस्ता बाहिरी प्रदूषणयुक्त पदार्थ समेत खानेकुरामा परिरहेको हुन्छ। यस्तो चटपट र पानीपुरी खानु हुँदैन। नम्बर 10, बासी खानेकुरा हालेर बनाएको पानीपुरी र चटपटले पेट दुख्ने, फुड पोइजनिङ हुने, बान्ता हुने, झाडा पखाला लाग्ने लगायतका समस्या देखिन्छन्। नम्बर 11, कुन पानीपुरी वा चटपट खान योग्य छ वा छैन भन्ने कुरा बनाउने मान्छेको स्वास्थ्य र सरसफाइमा समेत भर पर्छ। पानीपुरी र चटपट बनाउन प्रयोग गर्ने भाँडा, रुमाल, कागज, पानी सबै कुरा सफा हुनुपर्छ। अब जानौं चटपट र पानीपुरी कस्तो खाने र कस्तो नखाने। स्वास्थ्यलाई मध्यनजर गरेर सफा र स्वस्थकर खाद्य पदार्थ समावेश गरेर बनाएका चटपट र पानीपुरी कहिलेकाहीँ खाँदा खासै फरक पर्दैन, तर बाटोमा अव्यवस्थित रूपमा पाइने चटपट र पानीपुरी स्वास्थ्यका लागि राम्रो हुँदैनन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।